साथीहरू, मैले एकदमै ब्रेकिङ न्युज र एकदमै खुसीको खबर लिएर आएको छु। अन्तत लामो कसरत पछाडि रासोपा र बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बीच 7 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। आज पौष 13 गते बिहान 4 बजेतिर बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेले उक्त पत्रमा हस्ताक्षर गरेका छन्, जसमा रासोपाका केन्द्रीय सभापति रवि लामिछाने नै रहने र आगामी निर्वाचनमा रासोपाको संसदीय दलको नेता बालेन्द्र शाह र रासोपाबाट भावी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई उठाउने र जेनजी आन्दोलनको अगुवाई लिने र जेनजी आन्दोलनका घाइते परिवार र शहीद परिवारको उचित क्षतिपूर्ति र जेनजीहरूको मागलाई उचित सम्बोधन गर्ने र देशको बृहत्तर विकासको लागि आगामी 10 वर्षभित्र हाम्रो देशलाई मध्यम आय भएको देश बनाउने भनेर समझदारी पत्रमा हस्ताक्षर भएको छ। तपाईहरुलाई यो समझदारी कस्तो लाग्यो? यो दुई शक्ति बीचको समझदारीले के अब साँच्चै देश बन्ला त? के अब रासोपा चाहिँ वैकल्पिक पार्टीहरूको एउटा मिलन बिन्दु बन्ने छ त? के अब देशले साँच्चै नै हामी नेपाली जनताहरूले चाहिँ अब रासोपालाई धेरैभन्दा धेरै भोट दिएर यो फागुन 21 मा हुने निर्वाचनमा जिताउनु पर्ने नै हो त? तपाईहरुलाई के लाग्छ? आफ्नो सुझाव कमेन्टमा लेख्नुहोला। धन्यवाद।